नमस्कार साथीहरू, म हुँ समेन्द्र, यहाँहरूलाई स्वागत छ यस च्यानल एक्सपेन्सिभ लाइफमा। साथीहरू, आजको यस भिडियोमा हामी सफल हुने तरिकाको बारेमा छलफल गर्न गइरहेका छौँ। छालमा डुबेर समुद्र पार हुँदैन, प्रयास गर्ने मानिसको कहिले हार हुँदैन। सानो कमिला दाना बोकेर जब चढ्दछ, चढ्छ भित्तामा हजार पटक झर्दछ, मनको विश्वास रगतमा सास भर्दछ, चढेर झर्न झरेर चढ्न सही लाग्दछ। मेहनत उसको बेकार सधैँ हुँदैन, कोसिस गर्ने मानिसको सधैँ हार हुँदैन। पाइन्न मोती सजिलै गहिरो पानीमा, बढ्छ दुई गुणा विश्वास यही हैरानीमा। मुठी उसको खाली हरेक पटक हुँदैन, कोसिस गर्ने मानिसको सधैँ हार हुँदैन। सफलता एउटा चुनौती हो, स्वीकार गर। के कमी भयो हेर अनि सुधार गर। जबसम्म असफल छौ निन्द्रा चैनलाई त्याग, तिमी सङ्घर्षको मैदान छाडी नभाग। केही नगरी जय जयकार हुँदैन, कोसिस गर्ने मानिसको कहिले हार हुँदैन। सफल हुने एकमात्र तरिका, एउटा विचार राख, त्यस विचारलाई आफ्नो जीवन बनाऊ, त्यस विचारको बारेमा सोच, त्यस विचारको सपना देख, त्यस विचारलाई बाँच। आफ्नो शरीरको हरेक अङ्गलाई त्यस विचारमा डुब्न देऊ अनि अरू बाँकी सबै विचारलाई किनारा लगाऊ। यही मात्र हो सफल हुने एकमात्र तरिका। आवश्यकता अनुसार जीवन बाँच, इच्छा अनुसार होइन, किनकि इच्छा त माग्नेको पनि पुरा हुन्छ, तर आवश्यकता बादशाहको पनि अधुरो हुन्छ। जीवन बाँच्ने दुई तरिका हुन्छ। पहिलो, जे मनपर्छ त्यसलाई पाउन सिक, र दोस्रो, जे पाइन्छ त्यसलाई मन पराउन सिक। असफलताको दुई कारण छ, कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खनेर मिल्दैन, तर एक ठाउँमा 100 मिटर खनेर मात्र मिल्छ। क्षमता छ भन्दैमा हुँदैन। वर्षौँदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले, त्यो पनि 2 मिनटमा उही सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यसरी हाम्रो दिमाग पनि हजारतिर फैलियो भने वर्षौँ लगाए पनि एउटा पनि काम बन्दैन। त्यसर्थ हामी आफ्नो लक्ष्यमा यसरी केन्द्रीकृत हुनुपर्छ कि हाम्रो दिमागबाट पनि आगो बर्सियोस्। साथीहरू, यदि हजुरलाई यो भिडियो मन परे लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।